रोएँ, आफू चाहिँ रोएन।
तपाईँ रुनु भएन, तर त तपाईँ कस्तो लाग्यो त फिल्म, आफ्नो फिल्म?
मलाई त एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
कुनै पनि सिनेमाले कुनै पनि सिनेमालाई असर गर्दैन। त्यो आफ्नो सिनेमाले आफ्नो भाग लेखेर ल्याएको हुन्छ र दर्शकहरूले हर्ष पनि हेर्नुहुन्छ, परान पनि हेरिरहनु भएको छ, अरू फिल्महरू पनि हेरिरहनु भएको छ। त्यसकारण दर्शकको लागि त यो राम्रो कुरो हो। धेरैवटा चोइसहरू हलमा लागिरहेछन्। कुनै सिनेमाले कुनै
मलाई चाहिँ नायिका त्यो भन्दा नि एज अ अब कलाकार एउटा हुन्छ नि, काम गरेर देखाउने इच्छा हो। अब त्यसमा डक्टर अब नायिका जे आए पनि काम गर्नु त्यही मजा लाग्छ त्यही।
त्यो तिनजना पुतली ग्याङ अथवा हात्ती ग्याङ के भन्छ नि, उहाँहरूको पनि एकदमै मजा लाग्यो मलाई होइन। अनि हाम्रो बाल कलाकार एकदम छुटाउनै नहुने चाहिँ होइन, हाम्रो बाल कलाकार हर्ष, उहाँले चाहिँ बेला बेलामा एकदम आँसु नै खसालिदिनु भयो।
किनभने हामीले जे दिन्थ्यौँ नि उहाँले घुमाइदिनुहुन्थ्यो त्यो, अनि आफ्नैवाला दिनुहुन्थ्यो।
तपाईँलाई गाह्रो।
र यी आँसु हर्षले खसे, not for a serious thing होइन, तर हर्षले चाहिँ म सिरिङ्गै भएको थिएँ। दुई ठाउँमा म यति लतपतिएँ कि खुसी हो कि त्यो दुःख हो कि टेन्सन हो, तर मेरो आँसु किन आइरहेछ?
कि उहाँले चाहिँ जे हो त्यही भन्नुहुन्छ कि हुन्न तपाईँको फिल्म हेरिसकेपछि?
मेरो अब मलाई सुटुक्क आएर भन्ला होइन, त्यो छुट्टै कुरा हो, तर त्यस्तो अनेस्ट मान्छे त होइन ऊ पनि।
भन्न खोज्नु भएको के वर्षाजीले?
प्रिमियरमा गइसकेपछि चाहिँ अब धेरैजनाले बोलाउनु भएको हुन्छ। फिल्मको बारेमा मैले भने नि, मेरो ओपिनियनले धेरैजना मान्छेको ओपिनियन नबनोस्, फिल्म हेरिसकेपछि सबजनाले आफ्नै ओपिनियन बनाउनुपर्छ भन्ने चाहिँ म मान्यता राख्ने मान्छे। किनभने आफू त फिल्म प्रड्युसर पनि पऱ्यो नि त। प्रिमियरमै नराम्रो छ भन्यो भने त कोही भोलिको दिनमा नआयो भने त अनि तनाव हुँदैन। सो यस, राम्रो छ, हेर्नुपर्छ। तर यो फिल्मलाई चाहिँ फेरि त्यो लागु हुँदैन है।
सबैजनाले होइन के अरे खालि झगडा र माहौल त्यो के अरे पारिवारिक सम्बन्ध मात्रै कुरा आयो होइन, तपाईँहरूको खासमा बोन्डिङ कस्तो छ होइन, तपाईँहरूको बिचको मित्रता, किनभने त्यो देखिन्छ पनि होइन, साथी जस्तो पनि लाग्छ मलाई चाहिँ होइन, कस्तो छ तपाईँहरू दुई बिचको बोन्डिङ चाहिँ
हामी साथी जस्तै त छौँ त हौ। फर्स्टमा हाम्रो सुरुवातै मित्रकै छ।
है?
So yes, she has evolve as a person.
तपाईँले चाहिँ पर्सनली कति दुःख दिनुभएको छ वर्षाजीलाई
ओहो, कुरै नगर्नु, कुरै नगरौँ
है?
तिमी जहाँ पनि वर्षाले मात्र दुःख दियो भन्छ नि, तिमीलाई कति दुःख दियो त्यो किन कुरा नगर्ने
भन्दैछु त, त्यसैले कुरै नगरौँ भन्दैछु त। यो यत्रो कुरा गर्न थाल्यो भने तपाईँको यो
त्यही त वर्षा, तपाईँले चाहिँ के के कुरामा वर्षाजीलाई एकदम धेरै दुःख दिनुभएको छ, कहिले रुवाउनु भएको छ कि छैन वर्षाजीलाई?
एक दिन मलाई टक्क लाएर त्यसो मिठो चिया खुवाउने गरेर पडकास्टमा बोलाउनु, म भन्छु।
अलि तल राख।
ओ ल
लामो छ क्या, धेरै लामो छ।
ए हजुर हजुर, वर्षाजीलाई नै सोधौँ न त, छोटकरीमा भनिदिनु न त, तपाईँलाई दाइले कति के अरे सन्जोग दाइले कतिको रुवाउनु
त्यही म चियामा टर्छु, ऊ टर्दैन।
अलिअलि अलिअलि दिएको छ।
है?
मैले पनि दिन्छु नि त फेरि, त्यही हो, give and take, give and take.
बराबर Equal नै हो है।
हजुर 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 हजुर,
जस तपाईँहरू बिचमा मित्रता र बोन्डिङ चाहिँ एकदमै कडा छ जस्तो लाग्छ त्यो त।
एकदमै एकदमै, Thank you.
यही भनिराख्दाखेरि आज वर्षाजीको तारिफ गर्नुभयो कि भने ब्ल्याक ड्रेसमा ग्रिन कलरको ज्वेलरी लगाउनु भएको छ उहाँले, हेर्नु पनि भएको छैन।
एकचोटि
अझ किन नहेर्नु, गएर पिकअप गरेको आफै। अनि
ल त्यसो भए
आजको लुक्सको बारेमा थोरै चर्चा गरिदिनु, अलिकति उ गरिदिनु त,
तारिफ
यसलाई एउटा वर्ड भनिन्छ क्या इङ्ग्लिसमा, ऱ्याभिसिङली ब्युटिफुल भन्छ क्या,
अलिकति उता यता गरिदिनु त, अलिक पछाडि गरिदिनु।
के भन्छ अरे?
ऱ्याभिसिङली ब्युटिफुल।
के भन्छ अरे?
ओ वा,
यति सर्टमा भन्नुहुँदो रहेछ, त्यही भएर वर्षाजी गाह्रो रहेछ यो, हुन्छ नि।
एकदमै
तारिफ पनि लामो
होइन मतलब
एकदमै।
2 पेज 3 पेज भए पो रमाइलो।
तपाईँको होइन सन्जोग दाई, तपाईँको बोली यति मिठो हुन्छ, सबैजनाले धेरै सुन्छन्, तर तपाईँले वर्षाजीलाई चाहिँ धेरै तारिफ गराएर धेरै सुन्नुपर्ने, वर्षाजीले चाहिँ धेरै सुन्न पाउनु भएको छैन जस्तो लाग्यो नि त मलाई, किन? ल आज तपाईँले होइन हामी टाइम हेर्छौँ, 1 मिनटसम्म वर्षाजीको तारिफ गरिदिनु पर्यो।
आमामामा, एक मिनटसम्म म पख्नु, एक मिनटसम्म तारिफ गर्नको लागि त मैले फेरि वर्षा लाज लाग्छ मलाई, प्लिज।
किन त नि?
होइन, तारिफ गर्न एक मिनट होइन, एक वर्षै काफी हुँदैन, बट त्यो गर्नको लागि गरिने होइन नि त। So she deserves every recognition or every ताली that she उसको लागि आउने एभ्री ताली नै ऊ डिजर्भ गर्छ।
हजुर ए हो, उहाँको ए उहाँलाई पछिल्लो समय गाली पनि आइरहेको छ नि त, त्यो कुरामा चाहिँ तपाईँ कतिको सपोर्ट गर्नुहुन्छ, मतलब उहाँलाई उहाँको लागि उहाँको सपोर्टमा कतिको खडा रहनुहुन्छ होइन, कतिको सम्झाउनुहुन्छ वर्षाजीलाई हजुरले?
ताली भने है, फेरि गाली भने होइन नि। हेर्नु, सोबिजमा भइसकेपछि ताली र गाली हो चलिरहेको छ होइन, पब्लिक प्रोफाइल भइसकेपछि आउने हो।
हजुर
It's how you deal with it. कहिलेकाहीँ हामीले राम्ररी डिल गर्न सक्छौँ, कहिलेकाहीँ राम्ररी डिल गर्नलाई चुक्छौँ। That's it. Because हामी पनि त ह्युमन हो नि, हामी पनि गाइडेड बाई इमोसन्स हुन्छ। कहिलेकाहीँ अब अलिकति सबै माहौलै एकदमै अप्ठ्यारो परिरहेको बेलामा हामी पनि त्यही माहौलमा अप्ठ्यारोमै हुन्छौँ।
तर वरिपरिको मान्छेहरूले सबैजनाले सपोर्ट गरेर उठाइदिनु भयो भने त्यो माहौल एकछिनमा चेन्ज हुन्छ नि त।
है।
सो तपाईँहरू अहिले कस्तो माहौल बनाउने भन्ने चाहिँ क्वेसन तपाईँहरूलाई हो।
होइन, सबभन्दा बेस्ट माहौल त आफ्नो श्रीमानले कसरी साथ दिनुहुन्छ भन्ने हुन्छ नि त होइन?
हो नि,
तपाईँले कतिको साथ दिनुहुन्छ त्यो कुरामा वर्षाजीलाई?
ए त्यो मैले भन्ने कुरा होइन नि, त्यो त मैले भन्ने कुरा होइन, त्यो त मैले गर्ने कुरा हो, त्यो त पछि इन टाइम देखिन्छ। म त साथ दिन्छु भन्छु नि।
वर्षाजीलाई नै सोधेँ, कति साथ दिनुहुन्छ अब सन्जोग दाइले?
एकदम
हो, हस्, thank you so much र शुभकामना हर्षको लागि।
धेरै खायो,
धेरै खानुभयो।
माया गर्नु भएको थियो कि थिएन त मम्मीले?
माया गर्नु
ल, अनि मामुलाई कस्तो माया गरे त फिल्ममा त माया गरे गरे देखाएको थियो हामीले।
ल माया गरिदियो ल, माया गरिदियो
ओ वर्षा मामु बेस्ट मामु हो।
मेरो छोरो।
आज वर्षा मामुलाई कस्तो देखेको छ? राम्रो देखाएको छ?
भयो, ऊ डराइसक्यो अब,
सुटिङमा के के झगडा पऱ्यो तपाईँको भन्नु त, बाबासँग मम्मीसँग?
थाहा भएन।
थाहा भएन उसलाई।
अनि के के खाएको भन्नुहुन्थ्यो नि, आइसक्रिम के के खाएको रे?
के खाएको, केक खाएको है, पेस्ट्री खाएको है।
केक खाएको हो। अनि
ऊ अलिकति डरायो ल, अब त डर लाग्यो हो।
हो र होइन है, डराउँदैन नि है तपाईँ, डराएको होइन?
टिकटक स्टार हो, टिकटक स्टार।
वर्षाजीको छोरा कसरी डराउन सक्छ? नेभर नेभर हो कि होइन भनिदियो त? होइन त, तपाईँ होइन त डराउनुहुन्छ त?
ल thank you, नमस्ते गरिदिनु अब।
Thank you, नमस्ते।
Thank you, नमस्ते, गुड नाइट भनिदियो ल। हस्, एकदमै
किन आज अहिले आएर मैले आज फर्स्ट टाइम सन्जोग दाई अलिक डराएको जस्तो देखायो
हर्षको प्रिमियरबाट निस्केकी छिन्। हैट, को डराउँछ? किन डराउनु?
हो?
डराएको छैन, जस्ट सन्चो मात्र नभए राम्ररी, त्यति।
छैन है? त्यही त, यत्रो टाइम भइसकेछ वर्षाजी अलिक केयर गर्नु भएन क्या? उहाँ बिरामी भएको यत्रो 15-20 दिन भइसकेछ
म पनि बिरामी नै छु हजुर, म नि 20 दिन भइसक्यो थला परेको हजुर।
है। कस्तो लागिरहेछ त यो आजको प्रिमियर, आजको माहौल होइन? कतिको हर्षित हुनुहुन्छ वर्षाजी?
एकदमै खुसी लागिरहेछ, एकदमै एक्साइटिङ छु, एक्साइटेड छु, नर्भस छु, डर लागिरहेछ। त्यही हो, ओभरअल प्रिमियरमा जस्तो हुनुपर्ने एक्सप्रेसन त्यस्तै, I mean reaction त्यस्तै भइरहेछ होइन? के हो?
डराउनु पर्दैन, फिल्म एक्लैले बोकिदिएछ, किन डराउनु?
अघि सन्जोग दाईले भन्नुभयो कि सबैभन्दा बेस्ट काम चाहिँ मलाई वर्षाको लाग्यो, एकदम बेस्ट काम लाग्यो वर्षाको भनेर भन्नुभएको थियो।
ए हो,
यो कम्प्लिमेन्ट तपाईँ कसरी लिनुहुन्छ?
यसरी होइन। Thank you so much Sanjog. अब साइडमा बसेर मैले कोटाइ कोटाइ थिएँ सन्जोग भन्दै कुटिरहेको थिएँ, लजाएर क्या, लाज लागेर आफूलाई देखेर।
यसो भनेपछि सँगै बस्नु भएको थियो तपाईँहरू फिल्म हेर्दाखेरि?
उसको आफ्नो सिन, उसको आफ्नो सिन उसलाई आफैलाई हेर्दाखेरि अप्ठ्यारो लाग्ने रहेछ, अनि पिटाइ चाहिँ मैले खाने हो क्या।
ओके, सन्जोगजीलाई एउटा जोड्न
भनेर। अनि चाहिँ जुन पाहुनाको गाना जुन आयो नि, सबैजनाको आँखा रसाएकै थियो। अनि राइट मोमेन्टमा राइट सङ चुज गर्नुभयो भनेर पनि मलाई एकदम कम्प्लिमेन्ट आएको छ। अब यो प्रिमियरको कम्प्लिमेन्ट छ, अब फ्राइडे थाहा हुन्छ, ओरिजिनल कम्प्लिमेन्ट चाहिँ के हो भने थाहा हुन्छ।
यो फ्राइडेबाट चाहिँ ओरिजिनल कम्प्लिमेन्ट थाहा हुन्छ।
बाबु पात्र बाबुलाई चाहिँ कसरी हजुरले छनौट गर्नु?
यो एकदम फिल्मी छ है। अब म लास्ट इयरको वैशाखमा जब म फिल्म बनाउँछु भनेर आएँ नि, मलाई ऊ भाइरल छ भन्ने थाहा नै थिएन। ऊ टिकटक स्टार केही थाहा छैन, म टिकटकै युज गर्दिनँ, बल्ल फिल्म अहिले चल्न थालेको भएर बल्ल युज गर्छु। अनि मेरो फेसबुक रिलमा आउट अफ सडन No where है, म रिल्सहरू चलाउँदा चलाउँदा उसको मैले देखेँ कि मैले चाहिँ मलाई यस्तै नै बच्चा भइदियो हुन्थ्यो, मेरो क्यारेक्टरलाई सुट गर्छ भनेर मैले सोचेको थिएँ।
nowhere.
तिहारको बेलामा वैशाखदेखि लक्ष्मी पूजाको दिन ऊ छनौट भएको कि उसलाई खोजेर उसहरू गरेर, त्यही भएर एकदमै एकदमै हेक्टिक फ्री सिलेक्सन भएको, बस first love at first sight भने जस्तै भयो बाबुसँग चाहिँ मेरो।
फिल्म अब हजुरहरू यसो राम्रो स्क्रिप्ट लिएर आउनुहोस्, राम्रो बजेट लिएर आउनुहोस्, गरौँला नि, होइन? खगेन दाइ, त्यही नै हो। खगेन दाइले उहिले भनिरहेको छु मलाई, दाइ मिलेर गर्नुपर्छ।
धेरैले रोउनु भयो आज हेरेकोलाई है।
धेरै।
तपाईँ साँच्चीकै हिरो देखिनु भएको छ। फिल्मको हिरो तपाईँ हो कि खगेन्द्र लामिछाने हो?
हामी तिनजना हौँ, वर्षा आन्टी, वर्षा मामु, खगेन्द्र लामिछाने मेरो बाबा, अनि त्यसपछि म।
दुईजनै हो, दुईजनै हो।
हो, सही हो, सही हो, सही हो।
तपाईँलाई यति राम्रो एक्टिङ चाहिँ कसले सिकाएको?
मलाई आफ्नै मनदेखि आउँछ,
मनदेखि आउँछ। अनि तपाईँ त पहिलेदेखि गर्नुहुन्थ्यो एक्टिङ?
सानोदेखि गर्थेँ।
कति वर्षदेखि?
एक वर्ष, 2 वर्ष,
अहिले कति वर्ष हुनुभयो त?
अहिले त 6 वर्ष भयो।
6 वर्ष हुनुभयो।
ठ्याक्क भयो।
अनि तपाईँले एक्टिङ योभन्दा अगाडि कहाँ कहाँ गर्नुभएको छ?
हजुर,
योभन्दा अगाडि एक्टिङ कहाँ कहाँ गर्नुभएको छ?
एउटा मुभी गरेँ त्यसो।
यो मुभी फर्स्ट हो?
उसको फर्स्ट मुभी हो, उसको फर्स्ट।
है? अब टिकटकमा गर्नुभएको छ होइन?
त्यो त गरेको छु टन्नै।
तपाईँ टिकटकमा हिट हुनुहुन्छ नि होइन?
हजुर,
टिकटकमा हिट हुनुहुन्छ नि,
टिकटकमा कसरी तिम्रो आइडीको नाम भनिदेऊ त, के हो रे?
Upcoming star.
Hello,
Upcoming star.
Hello,
hi, nice to meet you.
wow, चिन्नुहुन्छ हजुरले? चिन्नुहुन्छ सर?
हजुर,
तपाईँलाई चाहिँ बाबुको एक्टिङ काम कस्तो लाग्यो?
गजब छ नि, उसले एक्टिङ गरे उता नेचुरल थियो त।
हो नि, भोलिको स्टार बन्नुहुन्छ नि अब फेरि।
यस, अब उसले आफ्नो स्किल्सहरूलाई अरू कति निखार्दै जान्छ मा डिपेन्डेन्ट हो होइन। एक्टिङ मनपर्छ? हिरो बन्ने हो पछि गएर कि एक्टर बन्ने हो?
हिरो नै बाल कलाकार
बाल कलाकारै बन्ने? बाल कलाकार ठुलो भएपछि के बन्ने नि?
उहाँ पनि एक टाइममा बाल कलाकार हुनुहुन्थ्यो है।
हजुर, यस्तै उमेर हुँदाखेरि सायद मैले पनि खेलेको थिएँ होला, छोरी बुहारी भन्ने फिल्म खेलेको थिएँ। त्यतिखेर चाहिँ अलिकति मम्मीको रहरले खेलेको थिएँ। अब ऊ जस्तो चाहिँ त्यतिखेर प्रिमियर पनि थियो भएको थिएन, बट यस उसलाई हेर्दाखेरि आफ्नो त्यो बाल्यकाल पनि याद आउँछ।
अब बाबु तपाईँलाई थाहा छ कि छैन, तपाईँको बाबा हो नि त उहाँ त। अब त वर्षा मामु भन्ने होइन कि, चिन्नुहुन्छ उहाँलाई?
वर्षा मामुको
सुटिङको ड्युरेसनमा ऊ थिएन।
थाहा छैन होला है।
उसलाई थाहा छैन। वर्षा मामुको त रियल हस्बेन्ड हो नि त उहाँ।
हजुर
फिल्म हेरिरहँदाखेरि एकदमै धेरै समयपछि एकदमै पारिवारिक सिनेमा धेरै फिल्महरू अहिले पारिवारिक सिनेमाहरूले नि दर्शक तानी पनि रहेछ हलमा।
हजुर,
यो फिल्म हेरिरहँदाखेरि कस्तो छ?
त्यही त भने दिदीले, अहिले चलिरहेको मुभीहरू चाहिँ कस्तो छ भने रिलेसनसिप अहिलेको जेनेरेसनमा एकदम सर्फेस लेभलको कनेक्सन हुन्छ क्या। त्यो सर्फेस लेभलभन्दा अलिकति डिप जाने प्रयास गर्नुभएको छ जुन चाहिँ यो मुभीमा छ। र उहाँको मामाले पनि यस्तै खालको मुभी बनाउनुहुन्थ्यो, मेरो बुवासँग मिलेर बनाउनुहुन्थ्यो होइन। सो कति हेर्दाखेरि मलाई त्यही त्यो भावना र त्यो इसेन्स चाहिँ उहाँले पनि छोड्नु भएको छैन। सो अलिकति ठहराव छ क्या मुभीमा, पेसेन्स छ, तपाईँलाई क्विक क्विक कट्सहरू छैन, अलिकति मजाले टाइम दिनुहुन्छ तपाईँलाई फिल गर्नलाई, इमोसनलाई फिल गर्नलाई। सो यो जमानामा चाहिँ अलिकति फरक धार भनौँ, फरक धार त नभनौँ, बट मोर इमोसनली कनेक्ट हुने खालको मुभी चाहिँ लिएर आउनुभएको छ।
ओके, वर्षाजी तारिफ गर्नु पर्यो, तारिफ गर्नु पर्यो भने
वर्षाजीले खत्रै गर्नुभएको छ नि मुभी। खगेन दाइ वर्षाले नै एक्लै मुभी धानिदिएको छ है, तर त्यो भन्न खोज्दा फेरि हजुरले नराम्रो गर्नुभएको छैन, राम्रै गर्नुभएको छ।
अब यो भनिरहँदाखेरि यहाँ धेरैको के प्रश्न आयो भने वर्षाजी यहीँ हुनुहुन्छ, सञ्जोगजी यहीँ हुनुहुन्छ, फिल्मको छोरा यहीँ हुनुहुन्छ, रिलको बुवा, अब वास्तविक बुवा पनि भनौँ होइन। त्यस कारणले अब वास्तविक छोरा कहिले आउने भन्ने प्रश्न आमको थियो कि, किनकि वर्षाजीले सुटिङको दौरानमा छोराको महसुस धेरै गर्नुभयो, बच्चाको महसुस धेरै
गर्नुभएको थियो? सरी ल,
होइन, त्यो चाहना तपाईँलाई आयो होला नि त
अब के गर्ने भन्दा नि हर्ष पार्ट 2 बनाउने, दिदीले नै बनाउने, अनि यही सबैजनालाई समेट्ने।
कि रियल बच्चा त्यति बेला हाल्ने हो कि
होइन? हर्ष टूमा चाहिँ तपाईँको रियल बेबी
रियल बेबी हाल्ने हो कि दाइ?
एत्तेरिका अर्को भिलेनको रोल चाहिएन भने।
ओके। अब वर्षाजी तपाईँलाई चाहिँ आफ्नो फिल्म हर्ष कस्तो लाग्यो? आफैले पुरा फिल्म हेरिरहँदाखेरि कस्तो लाग्यो?
चस्मा खोइ,
मलाई त एकदमै लाज लाग्छ आफूलाई स्क्रिनमा हेर्दा। म धेरैचोटि हाँसेँ पनि, उसलाई पिट्दै पिट्दै हाँसिरहेको थिएँ म लाज लागेर। अब मलाई कस्तो लाग्यो भन्दा पनि मैले हजुरहरूलाई सोधेँ, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनेर।
ओके, होइन, हामीलाई एकदमै राम्रो लाग्यो। पारिवारिक फिल्म सबैले हेर्नुपर्ने खालको बनाएर रहेछ होइन। एकपटक सायद हलमा फेरि परिवार परिवार जानुहुन्छ होला, हामीलाई त्यो लाग्यो। तपाईँलाई चाहिँ फिल्म हेरिरहँदा आफ्नो एउटा बेस्ट पार्ट हुन्छ क्या सुटको कुराको, कुन पार्टलाई लिन चाहनुहुन्छ?
बेस्ट पार्ट मलाई जब बाबुसँग मेरो एउटा सिन थियो, खगेन दाई म र बाबु भएको, मैले रातो साडी लगाएको थिएँ, अनि त्यो बेला चाहिँ मामु रात पर्न लाग्यो वाला त्यो सिन चाहिँ मलाई एकदमै मन पऱ्यो।
त्यो सिनमा किन स्पेसल हो? त्यतिखेर मैले उसलाई ग्लिसरिन लगाएर एक थोप्ला आँसु चाहिँ झर्नुपर्छ है, त्यही एक्सन भन्ने बित्तिकै आँसु झर्नुपर्छ है भनेको टेक्निकली यति राइट एक्टर छ नि, हक गर्ने बित्तिकै ट्याक्कै आँसु झारिहाल्यो
आँसु झऱ्यो,
टाइमिङमा पऱ्यो।
टाइमिङमा।
टाइमिङमा पऱ्यो।
अब पहिला म एकचोटि हर्षमा आउँछु नि सर।
Sure sure sure.
अब बाबु तपाईँ त सुटिङमा कति दिनसम्म बस्नु भएको
मैले हात के गर्नु भनेको थिएँ? हात कसरी राख्ने?
सुटिङमा कति दिन बस्यो अरे बाबु?
ल सुटिङमा कति दिन बस्यो?
सुटिङमा कति दिन गर्नुभयो सुटिङ?
1 मन्थ?
धेरै माथि हुन्छ।
थाहा भएन,
1 मन्थ भन न, एक महिना।
एक महिना
अनि वर्षा मामु तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
अनि बाबा?
अब राम्रो।
खगेश सर, तपाईँलाई चाहिँ उहाँको, किनकि उहाँको एकदम तारिफ भइरहेको छ, मेन फिल्मको हिरो त उहाँ पो रहेछ, हामीले पोस्टरमा तपाईँलाई देखिरहेको छौँ होइन?
हामी त साइड हो नि।
हो, उहाँको काम कस्तो लाग्यो तपाईँले जब सुटिङमा देख्नुभयो नि यो रियल काम कस्तो लाग्यो?
होइन, पहिला पनि हामीले यहाँ काठमाडौँमा पनि भेटेको थियो उसलाई, सुटिङ हुनभन्दा अगाडि है, यसो एकछिन होइन, एकछिन भेटेको थियो यहाँ
अलिक माइक माइक माइक।
यहाँ होइन, चितवनमै भेटाएको चितवनमा डाइरेक्ट।
चितवनमै डाइरेक्ट सुटिङभन्दा अगाडि। अनि अब एकदम क्युट बच्चा होइन, अब एकदम अब कस्तो मायालु छ के। तर हामी तिनजना बिचमा क्या झगडा हुन्थ्यो कि, त्यो झगडा पनि फेरि एकछिन झगडा गरेर फेरि मिलिहाल्ने, अनि चक्लेट पनि खाइहाल्ने। अनि तिमीलाई त मैले कतिवटा केक किनिदिएँ अरे।
तिनवटा।
अनि रमाइलो मुमेन्टहरू थियो कि, जस्तै हामीहरू कस्तो भने त्यो साँच्चैको भनौँ न बाबुआमा बच्चा हुँदाखेरि कहिलेकाहीँ झगडा हुन्छ, रुने हुन्छ होइन, अनि फेरि माया हुन्छ रुने, सेम त्यस्तै खालको इन्भाइरोमेन्ट थियो।
अरू
अनि वर्षा र उसको बढी पर्थ्यो कि, अनि म बिचमा कहिलेकाहीँ मिडिएट गर्नुपर्छ, एक दिन त मेरै पऱ्यो उसँग। तर एकदमै क्युट छ एकदम।
अब सञ्जोग सर, अब तपाईँले चाहिँ वर्षाजीको हरेक फिल्म हेर्नु भएको छ, धेरै फिल्ममा उहाँका हस्बेन्डहरू देख्नुभयो रिलको होइन, उहाँसँग जोडी चाहिँ कस्तो लाग्यो तपाईँलाई फेरि यो फिल्ममा आएर?
म जस्तो त राम्रो कोहीसँग सुहाउँदैन हो।
त्यो त सुहाउँदैन होइन,
ठिक छ, प्रयास राम्रो थियो।
प्रयास राम्रो थियो होइन। अब खगेश सर, अब यतिखेर चाहिँ अब यो फिल्मले पनि रोउने हो भनिरहेका छन्, कि फिल्मले रोउँछ कि हँसाउँछ त्यो त भइ नै हाल्छ। रोउँछ रोउँछ भन्दाखेरि तपाईँहरूले प्रमोसन चाहिँ कसरी गर्न चाहनुहुन्छ, हर्षले के गर्छ?
यो अब हाम्रो प्लान हुँदैन त्यस्तो, एक्टरहरूलाई चाहिँ अब डिरेक्टरले, मार्केटिङ टिमले चाहिँ जसरी हामीलाई युटिलाइज गर्नुहुन्छ हामी त्यसरी नै गर्नुपर्ने हुन्छ। अब हामी स्ट्राटेजी त अरू
यो मुभीले रुवाउँदैन, यो मुभीले मुटुमा छुवाउँछ।
हो।
भनेपछि रोउँछ पनि हँसाउँछ पनि।
हँसाउँछ पनि रुवाउँछ पनि। त्यही हर्षको आँसु, हर्षको आँसु, हर्षको आँसु दिन्छ।
तपाईँ
जस्तो यो फिल्म हेरिरहँदाखेरि शिव रेग्मी दाईलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँहरूले आज?
यस्तो शिव दाईको फिल्महरू हेर्दै हुर्केको हो हाम्रो जेनेरेसन मजाले होइन। अब शिव दाईको त्यो एउटा एक खालको फ्लेभर, उहाँले पनि अब शिव दाईकै फिल्म हेर्दै हुर्किनु भएको हो होइन, भनेपछि हामी एउटै जेनेरेसनको हो होइन। त्यसकारण अब यो चाहिँ उहाँले एउटा प्रभाव पनि हुन्छ कि, कस्तो भने पारिवारिक प्रभाव, साथी सङ्गतिको प्रभाव, गुरुको प्रभाव हुन्छ सिनेमा साहित्य जेमा पनि होइन। त्यसकारण चाहिँ शिव दाईको प्रभाव पनि उहाँमा।
म एकतालाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। उसको फर्स्ट डेब्यू फिल्म जस्तो थियो र एकदमै प्रोफेसनल थियो, एकदम फास्ट कटिङ, एकदम थिममा सानो टपिक्सले यस्तो राम्रो स्मुथली उसले चाहिँ सबै कलाकारहरूलाई चाहिँ जस्टिस दिएको छ। जुन जुनले जे जे पात्र गरेको छ उहाँहरूले एकदम राम्रोसँग निभाउनु भएको छ। बाल कलाकारको त कुरै छोड्नु, त्यो डाइरेक्टरको choice, all the credit go to the director. अनि उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै एकदम धेरै धेरै शुभकामना र यहाँको यो सिनेमाको सफलताको लागि म कामना गर्छु। वर्ड अफ माउथले मात्र त पुग्दैन, हलमा 7 दिन 8 दिन जस्तो मान्छे नआइकन हुँदैन। त्यसको लागि हामीले टिकट काटेर साध्य हुँदैन, मान्छेलाई आजको भोलि हेर्न जाने टाइम पनि हुँदैन। त्यसले गर्दा के गर्न पर्ने हो, तपाईँहरू सबैले साथ दिनु होला। हस् त, एकताली म फेरि एकताली यो फिल्म हर्षको सफलताको लागि मुरी मुरी कामना गर्दछु।
Thank you. Sorry sir, मैले केही सुनि नै रहेको छैन। के भन्नुभयो?
मैले पनि सुनिनँ।
सरी।
फिल्मसँग भएको जुन घटना छ नि फिल्ममा देखाइएको छ, त्यो घटनासँग पहिला पनि परिचित हुनुहुन्छ कि हुनुहुन्न भनेको?
हजुर, म चाहिँ यो घटना मलाई म त्यस्तो परिचित चाहिँ छैन, सरी, मलाई त्यो थाहा भएन।
नाम जस्तै सुटिङको दौरानमा जस्तो हर्षहरू फिल भइरहेको थियो कि नाइ विषयहरू कस्तो थियो तपाईँको अनुभव? सुटिङको दौरानमा कस्तो थियो तपाईँको अनुभव?
सुटिङको दौरानमा एकदम रमाइलो पनि भइरहेको थियो। अनि सबैजना सुट जस्तो मात्र भएको थिएन।
सुट जस्तो मात्रै भएन, एकदम फ्यामिलियर, सबैजना एकदम फ्रेन्डली, अनि एकदम सुटको इन्भाइरोमेन्ट नै घर जस्तै फिल भयो भनौँ न। चितवन, अब काठमाडौँदेखि चितवन गएर सुट गर्दाखेरि चाहिँ त्यो होटलमा बसे जस्तो खालको त्यस्तो फिलै भएन, एकदम फ्यामिलियर, सबैजना रमाइलो गर्नुपर्नेहरू। सो सुटै एकदम रमाइलो गरेर सक्यो भनौँ, अनि अब राम्रै कामहरू भयो भन्ने अपेक्षा गर्छौँ हामी।
अब फिल्मले, हर्ष फिल्मले चाहिँ दर्शकलाई हर्षित बनाउला कि रोउला त?
मलाई त एकदम हर्षितै बनाउँछ जस्तो लाग्छ।
त्यसमा चाहिँ अब के भन्नु पर्ला भन्दाखेरि अब We knew the script होइन त, के हुन्छ पछि के हुन्छ सबै कुरा थाहा भए भए पनि म त कतिपय ठाउँमा म आफै पनि अलिकति इमोसनल चाहिँ भएको थिएँ। सो त्यो हिसाबमा चाहिँ अलिकति अब फ्यामिलीसँग कनेक्ट गर्छ नि त यो मुभीले हामीलाई, किनभने यो घर घरमा घटिरहेको घटनाहरू नै हो, खास लाइक स्याड रियालिटीहरू नै छ यसमा। सो त्यो वेमा हेर्दाखेरि चाहिँ मान्छेहरू कनेक्ट भएर इमोसनल भएर भएर चाहिँ ह्याप्पी हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको साथीभाइ गाउँ समाजमा यस्ता घटना देख्नु भएको छ? हर्षले लुकाएको घटना?
मेरोमा त छैन, अब सृष्टिको चाहिँ
मैले पनि यस्तै भनेर चाहिँ देखेको त छैन, बट तर सुनिआएको चाहिँ छ भनौँ न है, सुनि सुनि चाहिँ राखेको हुन्छ।
अडप्सनहरू यसको बारेमा त सुने, तर मान्छेबाट चाहिँ भयो।
Thank you.
ल, thank you.
Thank you.
हजुर, हर्षको
फिल्म एकदमै राम्रो बनेको छ, एकदम फ्यामिली पिक्चर राम्रो, एकदम प्रेजेन्टेसन एकदमै दामी छ र कलाकारहरूले पनि आफ्नो आफ्नो हिसाबले एकदम राम्रो खेलेको छ। सफा र स्वच्छ पिक्चर बनेको छ। हर्ष एकदम राम्रो पिक्चर बनेको छ। सबैजनाले हेरिदिनु होला, प्रमोसन गरिदिनु होला सबैजनाले हर्षलाई। र सबैजना दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबैजनाले एकचोटि अवश्य पनि हर्ष फिल्म हेर्नै पर्छ र हेरिदिनु होला भन्ने मैले आशा राखेको छु।
धेरै वर्षपछि एकदमै राम्रो पारिवारिक फिल्म मैले हेर्न पाएँ, एकदमै एकदमै राम्रो लाग्यो। बोरिङ काहीँ पनि छैन। यहाँहरू सबैजनालाई आएर हेरिदिने, माया गरिदिने हर्षलाई भन्ने निवेदन गर्न चाहन्छु। एकदम धेरै धेरै राम्रो लाग्यो। Thank you.
अब आफैले गरेको सिनेमाको बारेमा के बोल्नु जस्तो लाग्छ मलाई चाहिँ जहिले पनि। फ्यामिली मुभी आइरहेको छ नेपालमा र सायद हामी धेरैजना चाहिँ विदेश जान्छौँ काम गर्न, देशमा अपर्च्युनिटीको अभावले गर्दा सबैजना विदेशेको छ। यस्तो अवस्थामा चाहिँ आफ्नो परिवारसँग हुनुपर्छ, परिवारसँग समय बिताउने, माया गर्ने। हामी एकदम इन्डिफरेन्ट भएर गएका छौँ, सबै चिजबाट टाढिएको, सोसियल मिडियाले मात्रै हामीलाई बाँधेर राखेको बेलामा चाहिँ यस्तो फ्यामिली पिक्चर आउनुपर्छ जस्तो लाग्छ। रमाइलो बनेको छ सिनेमा, हेर्नुपर्छ।
एकदम स्वच्छ बनेको छ पिक्चर, एकदम राम्रो, एक्सिलेन्ट।
हस्, thank you.
हाम्रो सबैमा यो सबैको धेरैको घर परिवारमा घटेको घटना हो यो। मैले आफ्नो नजिकबाटै पनि देखेको छु धेरै यस्तो खालको घटनाहरू जसको बच्चा नभएर एडप्ट गरेको त्यो त। ए अच्छा, ओके, त्यो टपिक थाहा छैन। अच्छा, त्यो भएर एकदमै नजिकदेखिको यो मैले देखेको यो सबै कथा जुन प्रकारको डुबेको छ एकदमै राम्रो। यो सानो बच्चाले त यस्तो राम्रो काम गरेको, मलाई एकदम इमोसनल बनायो।
तपाईँलाई चाहिँ इमोसनल बनायो, अहिले पनि आँखा रसाइरहेको त्यही कारणले हो।
होला सायद। र एकदमै राम्रो इमोसनल छ फिल्म, एकदमै राम्रो। मलाई शिव दाईको लागि चाहिँ यति राम्रो यो श्रद्धाञ्जली छ यो एकदमै। शिव दाई पनि माथि बसेर हेरेर खुसी हुनुभयो होला एकदमै। आज चाहिँ आफ्नो भान्जीले यस्तो फिल्म बनाएकोले गर्दा। र शिव रेग्मी ड्याड साहेबको भाउजू हुनुहुन्छ उहाँ।
रेग्मी मामाको
आज भाउजूले धेरै वर्षपछि दाईको माथिबाट हेरेर खुसी भइराख्नु भएको छ होला, भान्जीले यति
धेरै वर्षपछि।
कस्तो लाग्यो माइजू?
राम्रो फिल्म बनाएको।
आँखा पनि रसाए जस्तो छ हजुरलाई।
आँखा एकदम।
मलाई त असाध्यै राम्रो लाग्यो। म त पुरानो बाटो पहिलाको याद आयो, उहाँको जस्तो मामाले बनाउनुहुन्थ्यो त्यस्तै त्यस्तै लागेर म त एकछिन त रुन लागेको छु। फिल्म जे होस् भान्जीले कोसिस गर्नुभएको चाहिँ राम्रो लाग्यो, राम्रो बनाएर रहेछ जस्तो लाग्यो।
हस्, thank you.
धेरै वर्षपछि चाहिँ मैले त हलमा फिल्म नहेरेको धेरै वर्ष भयो। उहाँ गएदेखि मैले फिल्म नै हेरेको छैन हलमा गएर। तर आज भान्जीको रिक्वेस्टले म आइपुगेँ। तर हेर्दाखेरि असाध्यै के मामाले जस्तो बनाउनुहुन्थ्यो मलाई त्यस्तै लाग्यो कि। त्यस्तै सलनको जाँदा हाम्रो अहिले निर्जाजी भर्खर जानुभयो, उहाँ हामी भेट हुँदाखेरि म पहिला 20 वर्ष अगाडि फर्किया जस्तो भयो कि। अब उहाँले छोडेको त 12 वर्ष भयो, तर मैले फिल्म भइसक्यो कि। तर भान्जीले कोसिस गर्नुभएको राम्रो बनाएर रहेछ, राम्रो लाग्यो।
हाम्रो पाहुना फिल्मको हाम्रो त्यो गीत राख्नु भएको छ त्यसमा, त्यो भएर पनि धेरै याद आयो, धेरै रमाइलो भयो। फिल्म पनि एकदम राम्रो बनाउनु भएको छ, गीतले पनि त्यहाँ सुट भइरहेछ।
हस्, thank you.
छु। हर्षको आँसु पनि अन्तिम अन्तिममा आयो है। अब अर्को कुरा हर्ष कस्तो छ भन्दाखेरि मेरो विचारमा 15 वर्षभन्दा बढी भइसक्यो हामीले शिव रेग्मीको चलचित्र हेर्न नपाएको। त्यसको न्यास्रो यसले मेटाउँछ भन्नेमा म विश्वस्त छु। फ्लेभर चाहिँ जम्मै शिव रेग्मीको जस्तो कथा, मन छुने मिठो पारिवारिक चलचित्र हर्ष मलाई ज्यादै मन पर्यो र म आशा गर्छु सम्पूर्ण दर्शकहरूलाई पनि त्यतिकै राम्रो लाग्यो।
नयाँ निर्देशकको काम कस्तो लाग्यो हजुरलाई, उहाँ निर्देशकको हिसाबले हेर्दाखेरि?
एकदमै एकदमै राम्रो। सबभन्दा मलाई यो चलचित्रमा निर्देशक, हरेक विधामा निर्देशकको हस्तक्षेप हुन्छ सिनेमा बनाउँदाखेरि, र यो हर्षमा चाहिँ मलाई एउटा पटकथामा संवादहरू बडा चोटिला छन् अनि पटकथामा निर्देशकको हस्तक्षेप राम्रो छ र सबभन्दा बुलन्द चाहिँ यसको सिनेमाटोग्राफी हो। त्यो फ्रेमिङहरू, त्यो कलर करेक्सनहरू एकदमै राम्रो, त्यो एकदमै हामी बलिउडको स्ट्यान्डर्डमा छौँ। मलाई एकदमै मन पर्यो र मिठो छोटो मिठो पारिवारिक चलचित्र। Thank you.
राम्रो लाग्यो, आफ्नो छोराछोरीले गरेको, आफ्नो छोराछोरीले बनाएको होइन, आफ्नो छोराछोरीको सक्सेस भएको, आफ्नो छोराछोरीको सपना पुरा भएको। एक त आमालाई, आमा बाउलाई त राम्रो नै लाग्छ होइन। अब त्यही पनि मेरो छोरीको सपना पुरा भएको छ, राम्रो लागेको छ। उसले अब उसको मामासित सँगै बसेर मामालाई डाइरेक्टर बनाएर म असिस्टेन्ट डाइरेक्टर भएर फिल्म बनाउँछु भनेको थियो। उसको सपना त्यो एउटा चाहिँ पुरा हुन सकेन। जे होस् पछि भए पनि उसले त्यतिखेर उसको स्टोरी चलिरहेको थियो, भ्याएन, पछि उसले गर्यो। जे भए पनि खुसी छु, राम्रो बनेको छ, त्यही खुसी छु म।
आफ्नो प्रोडक्सनबाट बनाइएको छ। हामीले सबैलाई एउटा हाम्रो मामा शिव रेग्मी हाम्रो आधार हुनुहुन्थ्यो, उहाँहरूबाट नै हामीले प्रेरित भएर नै कलाको लागि चाहिँ अलिकति चाहिँ अगाडि बढाइयो। यसमा पनि मेरो बहिनीले धेरै कुरो साथ दिनु होइन। अब तपाईँहरूको साथ, तपाईँहरूको माया र उसले गर्दाखेरि हामीले चाहिँ एउटा राम्रो एउटा पारिवारिक फिल्म बनाइरहेका छौँ। साथ माया र सबैहरू दिनु होला। अनि तपाईँहरूले चाहिँ त्यही हो, एउटा पारिवारिक फिल्म हो होइन। अब यसलाई कुनै पनि त्यस्तो तरिकाले गर्ने भने त अब स्वयं तपाईँले एकता बहिनीबाट देखिहाल्नु भएको छ। यसैले तपाईँहरूले मायाहरू निरन्तरसित दिनु होला होइन। यसैको लागि म त्यही भन्न चाहन्छु। अरू कुरा अब मेरो बहिनी एकता आउँदैछ।
धेरैजनाहरू नयाँ पनि छन्, मलाई चिन्नुहुन्छ हुँदैन। म चलचित्र निर्देशक राजेन्द्र उप्रेती र शिव रेग्मीको पहिलो असिस्टेन्ट। मैले धेरै चलचित्रहरूमा काम गरेँ। आज शिव रेग्मीको चेला म भइकन पनि आज शिव रेग्मीको भान्जीले जुन चलचित्र बनाएको छ मलाई मन जितेको छ। चलचित्रले हर्षले एउटा समाजमा घटेको घटनाको विषयवस्तुलाई उठाएर एउटा कुनै पनि परिवारमा चाहिँ यसले जुन समस्या आइरहेकोलाई यसलाई समाधान गर्न मद्दत गर्छ जस्तो लाग्छ। चलचित्र एउटा राम्रो।
डेब्यू मुभी रहेको छ एज अ डिरेक्टर, एकदमै राम्रो बनाउनु भएको छ। अनि समाजमा भएका मतभेदका कुराहरू, पारिवारिक द्वन्द्व र अनि यो जुन मातृत्व र मानवतालाई लिएर बनाउनु भएको छ, एकदमै नयाँ कथा विषयवस्तुमा रहेको छ, एकदमै राम्रो। र हर्ष टिमलाई एकदमै धेरै धन्यवाद, यस्तो राम्रो सामाजिक समाजमा चाहिँ एउटा राम्रो छाप पर्ने कथा बनाउनु भएको छ, एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
एकदम राम्रो लाग्यो, धेरै राम्रो लागेको छ। सबै कुराहरू चाहिँ राम्रो छ। यसको जुन सिनहरू, जुन प्रेजेन्टेसनहरू सबै एकदम राम्रो लाग्यो र सबैले हेर्नुपर्ने एउटा फ्यामिली ड्रामा भएको र एकदमै सबैले हेर्दाखेरि चाहिँ एकदम आफ्नै कथाहरू अहिलेको जुन सिचुएसनमा भइरहेको देखिरहेको अहिलेको प्रेजेन्ट अवस्थामा पनि भइरहेको कुराहरू छ र यसको प्रेजेन्टेसन पनि एकदमै राम्रो लाग्यो। सबै कुराहरू एकदम राम्रो छ, सबैले हेर्नु होला।
हामीलाई चाहिँ मुभी एकदमै मन पर्यो होइन साथी हो?
हजुर,
किनभने एउटा लेडीले, एउटा लेडी डिरेक्टरले गर्नुभएको यो पनि फर्स्ट प्रोजेक्ट अनि उहाँको, अनि एकदमै रोएँ म, कति रोएँ भने मेरो साथीहरूलाई मात्र थाहा छ।
मलाई चाहिँ कस्तो पनि लाग्यो भने अब यो नेपाली समाजमा होइन अलिकति यो एक्सेप्ट नगरेको कुरालाई जसरी यो इस्टाब्लिस गर्यो नि यो मुभीले चाहिँ एकदम दमदार लाग्यो कि जस्तै कम हेरेको सिनेमाहरू मध्येकै राम्रो सिनेमा भन्छु कि म यसलाई चाहिँ।
डिफ्रेन्ट छ है, एकदम I opening movie लाग्यो। यो फिल्म चाहिँ चल्नुपर्छ, यो फिल्म चाहिँ चल्नै पर्छ। Thank you.
चल्नै पर्ने movie. Thank you. Thank you.
त्यो सोसाइटीको पुरै लाइक इन्फर्मेसनहरू एकदमै नाइसली रिप्रेजेन्ट गरेको थियो अनि लाइक एकदमै फ्यामिली रिलेटेड एकदमै नाइस थियो अनि ओभरअल लाइक रेकमेन्ड गर्ने टाइपकै थियो, लाइक एकदमै राम्रो। Thank you.
मलाई चाहिँ मैले मतलब
शिव रेग्मीको फिल्म हेरिरहेको भएर मलाई चाहिँ ट्याक्कै शिव रेग्मीको कस्तो याद आयो। अनि प्लस गीतहरू एकदमै राम्रो, अनि सबैजनाको एक्टिङ कस्तो नेचुरल। यो फिल्म चाहिँ हेर्नुपर्छ। मैले last time Jerry on top हेरेको थिएँ, अनि त्यसपछिको फेभरेट फिल्म भएको छ मलाई यो। जम्मैजनाले हेरिदिनु होला, एकदमै वर्थ it छ। सबैभन्दा राम्रो लाग्यो। सबभन्दा राम्रो चाहिँ मलाई सन्तोष सरको एक्टिङ लाग्यो, कस्तो नेचुरल, जम्मैजनाको एक्टिङ नेचुरल छ। Go watch this movie. Thank you.
Family drama हेर्नुभयो, कस्तो अनुभव भयो, कस्तो लाग्यो हजुर?
होइन, अब अहिले अब जस्तै भनौँ न, यो फिल्महरूको जुन चेन्जहरू आइरहेछ नि, जस्तो परानले एउटा ठुलो परिवर्तन ल्यायो होइन। अब अहिले यो फिल्मले पनि त्यो एउटा त्यो भावना दिइरहेछ क्या। त्यस कारणले यो फेरि पहिला पहिला एकदमै पारिवारिक फिल्महरू बढी बन्थ्यो नि, त्यो ट्रेन्ड अब फेरि आइरहेछ र यो हर्षले पनि त्यो ट्रेन्डलाई इस्टाब्लिस गर्नलाई एउटा ठुलो रोल खेल्छ।
प्रथम त एकताजीको काम हेर्दाखेरि उहाँ नयाँ डिरेक्टर जस्तो लाग्दैन, काहीँ पनि फिल हुँदैन, बडो गजबको काम गर्नुभएको छ। अनि त्यसमाथि अब यो हर्ष हेरिरहँदा कता कता शिव रेग्मी दाईको पनि याद आइरहेको थियो, झल्को आइरहेको थियो, किनभने त्यो बेला हामीले उहाँका फिल्महरू हेरेर, फ्यामिली ड्रामा, सोसल ड्रामाहरू हेरेर एकदमै धेरै चाहिँ के अरे राम्रा चलचित्रहरू दिनुभएको थियो। हर्ष हेरिरहँदा उहाँको पनि याद आउँछ, त्यही फ्लेभरको पनि छ। सबैले उत्कृष्ट काम गर्नुभएको छ र सबै कलाकार मध्येमा नि बाल कलाकारको काम सर्वोत्कृष्ट छ।
धेरै नै
एकदमै राम्रो एउटा फ्यामिली ड्रामा बनेको छ। यो हर्ष टिमलाई शुभकामना, धेरै चलोस्, वर्ड अफ माउथले धेरै काम गरोस्, त्यही नै भन्छु।
दिपकजी, तपाईँको सिनेमालाई हर्षले कतिको असर गर्छ व्यापार बिजनेस?
कुनै पनि सिनेमाले कुनै पनि सिनेमालाई असर गर्दैन, त्यो आफ्नो सिनेमाले आफ्नो भाग लेखेर ल्याएको हुन्छ र दर्शकहरूले हर्ष पनि हेर्नुहुन्छ, परान पनि हेरिरहनु भएको छ, अरू फिल्महरू पनि हेरिरहनु भएको छ। त्यसकारण दर्शकको लागि त यो राम्रो कुरो हो, धेरैवटा चोइसहरू हलमा लागिरहेछन्। कुनै सिनेमाले कुनै सिनेमालाई पनि असर गर्दैन।
आजकल किन नेपाली सिनेमाहरू सबै रुवाउने मात्रै बढिरहेको छ?
अरूको त म अब जिम्मा लिन सक्दिनँ होइन। अब मेरो चाहिँ अब लगभग त्यस्तै देखियो, धेरैजना रुनु भएको छ, मेरो मात्रै मैले जिम्मा लिन सक्छु होइन। तर हर्षले त्यस्तो रुवाउने भन्दा पनि फेरि एकदमै खुसीका साथ एन्डिङ भएको छ नि त, त्यसले गर्दा फरक फरक छ, परान र हर्ष फरक छ। सबै दर्शकहरूले दुइटै फिल्म, अरू पनि फिल्महरू हेरिदिनु।
म एकतालाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। उसको फर्स्ट डेब्यू फिल्म जस्तो थियो र एकदमै प्रोफेसनल थियो, एकदम फास्ट कटिङ, एकदम थिममा सानो टपिक्सले यस्तो राम्रो स्मुथले उसले चाहिँ सबै कलाकारहरूलाई चाहिँ जस्टिस दिएको छ। जुन जुनले जे जे पात्र गरेको छ उहाँहरूले एकदम राम्रोसँग निभाउनु भएको छ। बाल कलाकारको त कुरै छोड्नु, त्यो डाइरेक्टरको choice, all the credit go to the director. अनि उहाँले असाध्यै राम्रो काम गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै एकदम धेरै धेरै शुभकामना र यहाँको यो सिनेमाको सफलताको लागि म कामना गर्छु। वर्ड अफ माउथले मात्र त पुग्दैन, हलमा 7 दिन 8 दिन जस्तो मान्छे नआइकन हुँदैन। त्यसको लागि हामीले टिकट काटेर साध्य हुँदैन, मान्छेलाई आजको भोलि हेर्न जाने टाइम पनि हुँदैन। त्यसले गर्दा के गर्न पर्ने हो, तपाईँहरू सबैले साथ दिनु होला। हस् त, एकताली म फेरि एकताली यो फिल्म हर्षको सफलताको लागि मुरी मुरी कामना गर्दछु।
Thank you. एकदमै राम्रो लाग्यो। जस्तो अब फर्स्ट मुभी एकता म्यामको भन्ने भएको थियो, अलिकति मलाई चाहिँ अब फर्स्ट मुभी कस्तो बनायो होला भन्ने चाहिँ थियो होइन, तर मेरो एक्सपेक्ट गरे भन्दा पनि एकदमै राम्रो लाग्यो क्या मलाई, साह्रै नै मन पऱ्यो, एकदम राम्रो लाग्यो। आफ्नो फिल्म भनेर भने होइन, त्यो साँच्ची नै एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
तपाईँलाई नायिका हुन गजब लाग्छ कि डक्टर हुन गजब लाग्छ?
सरी,
नायिका हुन गजब कि डक्टर?
मलाई चाहिँ नायिका त्यो भन्दा नि एज अ अब कलाकार एउटा हुन्छ नि, काम गरेर देखाउने इच्छा हो। अब त्यसमा डक्टर अब नायिका जे आए पनि काम गर्न त्यही मजा लाग्छ त्यही।
दाजु कस्तो लाग्यो हर्ष?
मलाई हर्ष हेरेर एकदम म हर्षित छु, एकदमै राम्रो लाग्यो। हाम्रो निर्देशक एकता पौडेलजीलाई चाहिँ होइन सफलताको शुभकामना पनि दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु, यति राम्रो फिल्म बनाइदिनु भयो।
र हर्षले
मलाई सबभन्दा पहिला त यसको कथावस्तु पनि राम्रो छ होइन, र यसमा जति पनि कलाकार हुनुहुन्छ होइन सबको उत्कृष्ट अभिनय, जस्तै हाम्रो सन्तोष पन्त दाई, निल शाह दाई, हाम्रो शर्मिला मल्ल दिदी होइन, खगेन्द्र लामिछाने, वर्षा राउत, यसमा जति पनि कलाकार हुनुहुन्छ होइन एकदमै बवाल होइन। हाम्रो विशाल पहाडी, अरू को को हुनुहुन्छ, अझ विशेष गरी मलाई हाम्रो यो तिनजना पुतली ग्याङ अथवा हात्ती ग्याङ के भन्छ नि उहाँहरूको पनि एकदमै मजा लाग्यो मलाई होइन। अनि हाम्रो बाल कलाकार एकदम छुटाउनै नहुने चाहिँ होइन, हाम्रो बाल कलाकार हर्ष, उहाँले चाहिँ बेला बेलामा एकदम आँसु नै खसालिदिनु भयो फिल्मलाई। म फिल्मलाई त कहिले कुनै पनि फिल्मलाई गाली गर्छु, म फिल्मको लागि जहिले पनि तारिफ गर्ने मान्छे हुँ। झन् यो हर्ष भन्ने फिल्म त होइन यति राम्रो छ कि होइन, एकदम सामाजिक फिल्म, पारिवारिक फिल्म हेर्न मन पराउने मान्छेले चाहिँ यो फिल्म हेर्नै पर्छ।
र thank you so much Ekta पौडेलज्यू, this is so cute movie होइन?
एकदम राम्रो छ, एकदम राम्रो बनेको छ।
तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो कोरियोग्राफी?
एकदम राम्रो। तपाईँ प्राय फिल्ममा चाहिँ कोरियोग्राफीको जिम्मा तपाईँलाई दिइन्छ, यो फिल्ममा त देखिनु पनि भएको छ तपाईँ होइन?
यो सब हाम्रो एकताज्यूको आफ्नै पर्सनल कोरियोग्राफी हो, जुन मैले चाहिँ धेरै गर्नै पर्दैन थियो, उहाँकै सोचमा चाहिँ म परेको थिएँ र मैले रिक्वेस्ट पनि गरेको थिएँ म सुहाउँदैन कि भन्दा होइन तपाईँ नै चाहिन्छ भनेपछि म
तपाईँले प्राय कोरियोग्राफी गरेका फिल्महरू हिट छन् के, चाहे बोक्सीको घर होस् चाहे परार होस् होइन?
एकताजीलाई बोलाउनु। And thank you so much for this lovely movie.
हिरोलाई नचाउन सकेको हो भन्ने आरोप छ तपाईँलाई,
ए होइन, हिरो उहाँ त उहाँले हामीलाई नचाइदिनु भएको हो।
चितवन त आधी जमिन धसिया छ उसले यसो गरेर।
सिरियसली भन्नुपर्दा उहाँले हामीलाई नचाएको, किनभने हामीले जे दिन्थ्यौँ नि उहाँले घुमाइदिनुहुन्थ्यो त्यो, अनि आफ्नैवाला दिनुहुन्थ्यो।
तपाईँलाई गाह्रो भयो उहाँलाई नचाउँदा?
छैन छैन,
सबभन्दा गाह्रो त म थिएँ नि त, सुपर डान्सर मै हो।
उहाँको स्टेप चाहिँ दामी थियो। तपाईँलाई thank you so much. त्यो कस्तो माया लाग्यो बरिलाईमा जुन सेकेन्ड कोरियोग्राफी गर्नुभएको छ नि, त्यो हाम्रो केही पनि होइन कि त्यसको अगाडि। हामीले गफ गर्दाखेरि तपाईँको त्यो कोरियोग्राफी जुन सिम्पल स्टेप तपाईँले बनाउनु भयो नि,
Thank you, thank you. अब अलिकति कोरियोग्राफीमा पनि हात हालिदिएको के
होइन, नृत्य निर्देशनमा पनि तपाईँकै नाम हुनुपर्ने हो।
होइन, राम्रो गर्नुभएको छ।
Thank you so much. सबैजनाले साथ सपोर्ट दिनु होला। हर्ष मुभी साँच्चै नै मनदेखि भन्छु धेरै राम्रो बनेको छ र यी आँसु हर्षले खसे, not for a serious thing होइन, तर हर्षले चाहिँ म सिरिङ्गै भएको थिएँ। दुई ठाउँमा म यति लतपतिएँ कि खुसी हो कि यो दुःख हो कि टेन्सन हो, तर मेरो आँसु किन आइरहेछ,